हेलो हेलो साथीहरू नमस्कार, welcome back to my channel. आज चाहिँ हेर्नु हामी यस्तो राम्री भएर कहाँ हो ठुलो नानी ल भन्नुहोस्।
बार्ह कुने दह।
बार्ह कुने दह भन्ने यहाँ मन्दिर छ अरे। अनि त्यही हामी आज यसो दर्शन गर्न भनेर आएको। हामी तिनजना कति जानुभयो? ओहो उता सामान किन्न जानुभएको छ।
उधर उधर।
उधर उधर। अनि हामी जाने इधर कता खोइ? इधर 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 हामी जाने हो। यहाँबाट टाढै छ कि यहीँ नजिकै हो?
अलिकति।
ए ल साथीहरू, हजुरहरूलाई पनि हामी सँगसँगै दर्शन गराउनेछौँ। बार्ह कुने दह मन्दिर, मन्दिर हो नि मन्दिर, बार्ह कुने मन्दिर।
मन्दिर दह।
हामी सँगसँगै दर्शन गर्नु होला हजुरहरू पनि। नुहाइधुवाइ गरेर आएको चिरिच्याट्ट परेर। ल
फेरि।
पूजाको सामान चाहिँ अब रेडी भयो है। हामी त घरबाट केही नलिकन आएको के। ल हेर्नुहोस् प्रवेशद्वारबाट।
हामी जाँदैछौँ यता शिवजी र पार्वती गणेश भएको ठाउँमा पूजा गर्न जाँदैछौँ। उतातिर ठुलो नानीलाई त्यो समाउन दिएर पूजाको सामग्रीहरू। अनि यता अगाडि यहाँ चाहिँ ढोका लगाएको हुँदो रहेछ है, सायद बिहान खुल्छ होला अब कसो हो। हामी चाहिँ अलिकति ढिलो भएको थियो नि त, बिहानै चाहिँ हामी गइपुगेको थिएनौँ, अलिकति ढिलो भएको थियो, त्यही भएर बन्द थियो। बन्द भए पनि आफूले खोलेर पूजा गर्न चाहिँ मिल्दो रहेछ। अब राजाले पूजा गर्नुभएको छ, म चाहिँ यसो अलिअलि भिडियो पनि बनाउनु पऱ्यो भनेर अनि यसो राजालाई छुएर होइन, अब राजाले गर्यो भने मैले गरेँ नि एउटै कुरा हो भनेर राजाले पूजा गर्दै हुनुहुन्थ्यो। हाम्रो ठुलो नानीले चाहिँ त्यहाँ गणेशजीलाई नदेखेर अनि पछि देखाइदिएको मैले। यतातिर सबै कृष्ण, राम, बालकृष्ण, लड्डु गोपालहरूको सबैको फोटोहरू रहेछ नै। अनि राधाकृष्ण, सीतारामहरूको यो पूजा गर्ने ठाउँ रहेछ। यतातिर पनि हामी यसो पहिला सर र भिडियो बनाउँछु अनि त्यसपछि पूजा गर्छु भनेर सर र भिडियो बनाएको छु है मैले। हजुरहरू पनि दर्शन गर्नुहोला। अनि यतातिर यो चाहिँ के को हो मैले यसो बिर्सेँ, अझ शिवजी, शिवलिङ्ग, शिवजीको एक्लै। अनि यो चाहिँ सायद पुरानो यतातिर ऊ रहेछ। अनि यतातिरको सिस्टम कस्तो रहेछ भन्नुहुन्छ भने साथीहरू, जो यो हामी माथि पूजा गर्छौँ नि, माथि पूजा गरेको सामग्रीहरू चाहिँ तल लगेर त्यही सामग्रीले बराहदेवको पूजा गर्न नमिल्दो रहेछ है। अनि हामीलाई पनि पहिला थाहा थिएन, अनि पछि फेरि जाँदाखेरि अनि थाहा भएर फेरि अर्को सामग्रीहरू दोबारा किन्नु परेको थियो। अनि ठुलो नानी चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ, हामी चाहिँ माथि पूजा गरेर भ्याएर तल बराहदेवको दर्शन गर्न पूजा गर्न जाऊँ भनेर तल आएको।
यही हो ठुलो नानी दह भनेको।
यो त ड्याम हो।
माछा भएको कहाँ यही हो?
तिनीहरूलाई अर्को लगेको थियो यहीँ छ त अनि।
ओ उता है।
यतातिर चाहिँ डुङ्गा चढ्नको लागि व्यवस्था पनि रहेछ, तर यो चाहिँ अहिले यसो सो पिसको लागि जस्तो भएछ। माछाहरू धेरै भएको भएर आजभोलि डुङ्गा चढ्न चाहिँ छैन क्या, त्यस्तै लागेको छ है मलाई। यतातिर बाँधेर राख्नु भएको छ, सायद भएको भए डुङ्गा चढ्नुहुन्थ्यो होला होइन। अनि उतातिर पारी पूजाको सामग्रीहरू फेरि यता किन्न जाँदैछौँ हामी। माथि किनेको काम नलाग्ने भएको भएर तल फेरि किन्ने, अलग अलग ठाउँको लागि अलग अलग पूजा गर्ने मतलब सामग्रीहरू चाहिँदो रहेछ नि त। हामी आउन अलिकति ढिलो भएको भएर त्यति धेरै भिड चाहिँ देखिनँ मैले है।
योभन्दा अघिल्लो दिन हाम्रो राजाजी र देवर काइँला देवर आउनु भएको थियो, त्यतिखेर चाहिँ एकदम भिडभाड थियो अरे। आज चाहिँ यस्तो भिड छैन, अलिअलि मात्रै मान्छेहरू हुनुहुन्छ।
माछा हेर न, माछा हेर्नु साथीहरू, कस्तो माछा छ नि।
अनि अब हामी चाहिँ अगाडि अब पूजा गर्नको लागि राजाको इन्तजार गरेर बसेको।
अहिले हामी चाहिँ पूजा गरेर भ्याइसकेपछि जानु पर्ला कि।
राजा चाहिँ बाइक मैले साइड लगाएर आउँछु भनेर बाहिर जानुभएको थियो। अनि यतातिर देख्न सक्नुहुन्छ माछा।
पुरै
खाना दिन्छ कि भनेर हेर न,
माछा ल्याउ जस्तो खाने। कति धेरै माछा नै नआउने त छैन। त्यो रातो त्यो पहेँलो पहेँलो।
हेर न मागेको बिचरा। हुन त जति खाएन अगाउनन्। यता चाहिँ परेवाहरू, परेवा पालेको मेन मन्दिर यही हो नि।
खबराई यति हो मन्दिर। हो त्यहाँ डुङ्गाबाट गएर पूजा गर्छन् के अरे।
हामीले भित्र बराहदेवको पूजा गरेर दर्शन गरेर यता बाहिर नरिवल फोर्दैछौँ। हजुरहरूलाई चाहिँ म त्यो बराहदेवको दर्शन गराउन सकिनँ है, किनकि पूजा गर्नको लागि भित्र जानुपर्ने अनि बाहिर चाहिँ भिडियो बनाउनु सम्भव हुँदैन नि त। त्यसैले मैले हजुरहरूलाई बराहदेवको दर्शन गराउन चाहिँ सकिनँ है साथीहरू, त्यसको लागि क्षमा प्राप्ति छु म चाहिँ है। अनि अब म यता नरिवल फोरेर हामी चाहिँ माछालाई दाना खुवाउनु पर्ने हुन्छ। माछालाई परेवालाई हेर्दै रहनु होला, हेरेर साथ सपोर्ट दिनु होला।
ल है साथीहरू, हाम्रो चाहिँ पूजाहरू भयो, पूजा गरेर हामीले भ्यायौँ। अब भित्र पूजा गरेको उरेको त देखाउन पाएनौँ होइन। यहाँ चाहिँ राजाले माछामा के भन्छ दाना दिँदै हुनुहुन्छ माछालाई, हेर्नु न।
ल
पछाडि बनाऊ न।
हजुर उता जानु न हजुर, ल
एउटीले थप राखौँ छुट्याइदिइहाल्यो। सबै एकै ठाउँ जम्मा आउँदैछ नि।
दाना हाल्दैछ आउँछ।
हो साथमा आछन्, उतापट्टि हुन्छ यतै धेरै हुन्छ।
अहिले दिनु दिनु
त्यो फेरि के हो, रकेट जस्तो दौड्छ त्यहाँ।
दिन्छु नि, लाउनु न।
के हो त्यो साँच्चै?
अबि सर्प हो, होइन सर्प हो, सर्प।
छेपारो होला, छेपारो।
अँ सर्फै हो क्या?
अँ हो त, हो त, सर हो त।
सर्फै हो त क्या? त्यही त। कति फुलेको छ त।
के सर्प हो कि साथीहरू, हेर्नु नि त्यहाँ।
शिवजी मन्दिर दर्शन गर्नु
अब यहाँ डुङ्गा चलेको थियो अस्ति।
यसलाई चाहिँ छोपेर छोप्छ नि त कि माथि माथि छुनु पर्छ अरे हेर।
हो दाइ,
छोपेर लग्न पाइन्छ?
अस्ति
खै त आफूलाई मात्रै, मलाई ल्याइदिनुहोस्।
ए हाम्रो छेपारो त
ल ल लाउनुहोस् न, कस्तो हो र?
नानीले बनाइदिन्छ नि माथि छुनु पर्छ नि। छोप पनि एउटा
माछा छुनुहोस्, छोपेर पल्टाउला नि दुइटालाई।
कसले भन्नु माछा हेर्नु साथीहरू, बिचरा उताकोले खानु के हो र फ्याँक्ने बिचमा यसो गरेर।
एक दिउ। कति टाढा टाढा भएका नि यिनीहरू। हेर्नुहोस् गाइजहरू, यो माछा बिपिसाले चारो खुवाउँदैछिन् हाम्री कान्छीले।
हाल्दैन उता पनि हाल्दै चारैतिर हाल्यो न। हो त
हाल्दैछु कि सबैलाई हाल्दैछु,
एउटा त पल्ट्यो बिचरा माथि हेर त।
यिनी माइतकी कान्छी छोरी हुन्, घरकी जेठी बुहारी हुन्।
तर मलाई सबैले कान्छी भनेर चिन्छन्।
परेवालाई चामल मकै।
ल है साथीहरू, अब चाहिँ परेवालाई दाना हालिदिने हो।
हामीले चप्पल कहाँ छोड्यो भने त थाहा नि।
ए
औलाई नि माछा हेर्दा हेर्दा।
आफूले मैले चप्पल कहाँ राखेँ भने थाहा छैन, अझ हामीलाई के अझ।
ल हेर त, हुन त बिचरा कति खाउन् के बरा। यता आउनु न राजा, ल अलि नजिकबाट हालिदिनुहोस्।
खाउनु।
तर खाँदा खाँदै छ हौ अगाडि साथीहरू।
भोक त उरो हामी हो भोक।
खाऊ खाऊ खाऊ,
तिमीले खाने त माछा हाल्नु कि?
मैले हालिदिने होइन।
ए तिमीले दुई चार गाडा हुन्छ खाँदै खानु नि।
ल लाउनुहोस्।
माछा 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 माछा।
ल ल रोक्नु रोक्नु सुस्तरी है त। ल ल हाल्नु के हाल्नु हजुरले। ल
भर्खर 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 भर्खर। सक्यो अर्को प्याज लिउँ ल। Bye bye.
ल है साथीहरू, अब बराहदेवको पनि दर्शन भयो, हामी अब घरतिर लाग्छौँ।
ल त्यस्तो गर्छ पानी भरेर दिन्छ, दुईटा भरिदिनु।
साथी साथी छोरी नि त खारो।
हो यो
ऊ आऊ
ओके।
प्रसाद खाँदै बराहदेवको दर्शन गरेर अब हामी फर्क्यौँ है।